त्यसपछि बम कि बम खन्ने।
उठ्न नाइ उठि बना।
के म त
छैन।
तपाईँसँग ओहो, त्यो बाटो बाटो सम्झिँदाखेरि त जङ्गलै जङ्गल जान पाउने छ। So hello everyone, welcome. So तपाईँहरूलाई मेरो भिडियोमा पुन भ्लगमा स्वागत छ तपाईँहरूलाई। सो अहिले चाहिँ हामी कोरो रोप्ने कार्यक्रम चाहिँ धमाधम चलिरहेछ एकदम है। यो अगुलतिर चाहिँ सो कोरोको बिउ लगाएर तलतिर जानु लागेको, अब मेलो सेलो बनाएर कोरोको बिउ काटिदियो, अब रोप्न पर्ने हुन्छ, घरको मात्र हो। अब कतिजना हम बुबा मम्मी म बहिनी च्यात्त पारेर अब चाहिँ मेलो सेलो बनाएर रोप्नु पर्ने हुन्छ। कोरोको बिउ ल्याइसकेँ मैले, ट्याक्क पारेर यहाँ राख्नुपर्ने। कलम त लिनै बिर्सेको नि यार मैले, कलम होइन, थेत्। कलम त लिनै बिर्सिएछु त। यसो सिग्नेचर हान्नु पऱ्यो है। यहाँ त कुनै के हो, राम्रै छ त एकदम। कति यस्तै 1500-1600को कलम हो यो चाहिँ। च्यात्त पारेर अब चाहिँ खनेर रोप्नु पर्ने हुन्छ। सो गाइज, अब चाहिँ खन्न पर्ने हुन्छ ट्याक्क पारेर हिममा राखेर होइन। अब तपाईँलाई म सिकाउँछु यसो खन्न कसरी खन्ने भन्ने कुरा चाहिँ। अब यहाँबाट च्यात्त पारेर हेर्नु है, पहिला उखल्ने दाँतो पोखक्क, त्यसपछि ठोक्ने होइन, त्यसपछि राख्ने, फेरि अर्को उखल्ने, ट्याक्क लगाएर फेरि यसलाई पनि ठोक्ने, राख्ने। बुझ्नुभयो? सरले भनेको कुरा याद राख्नु पऱ्यो है। त्यसपछि बम कि बम खन्ने, त्यसपछि यसरी बम कि बम खनेर आएको उयो त अलि लामो रहेछ त। यसरी ट्याक्क पारेर पुर्ने यसरी। अर्को कुराले ल्याउने, यो कुराले अलि लामो रहेछ यार। अरे दुःख यार, रातै भयो नि। च्यात्त पारेर यसरी मेलो गराउनु पर्ने हुन्छ साथीभाइहरू। अब हातैले उखल्छु होला त मैले त्यसलाई त। यस्तो के म त फेरि कडा हो नि कडा। आएको। कोरालै गतुल छैन यार। ओहो गाइस, सेफ्टी लानु बिर्स्यो क्या। ट्याक्क लाएर पन्जा लाएर अब चाहिँ एकदम सेफ्टी हुन्छ कि यसले चाहिँ। ट्याक्क नङसङमा चाहिँ ढुङ्गाहरू ख्वास्स ख्वास्स पस्दैन, हात दुखाइदिन्न कि, एकदम सेफ तरिकाले चाहिँ काम गर्न पाइन्छ होइन। बरा। यसरी रोपिन्छ गाइस सर्कन्डा चाहिँ हामीले। यतातिर चाहिँ कोरो हो फेरि, च्यात्त पारेर कोरो।
पसिना आयो गाइज। सो साथीभाइहरू, अब चाहिँ म यो खाजा खाइरहनु लाग्यो। खाजा भात, खाजा पनि भात, बिहान पनि भात, बेलुका पनि भात, बेलुकी पनि भात, भातै भात। सो अहिले चाहिँ खाजाको रूपमा मैले भात खाँदैछु। सो अहिले चाहिँ ठ्याक्कै कति बज्यो, कति बज्यो, त्यस्तै अब 3 बज्न बज्न लागिरहेको, 5-6 मिनट छ। सो ग्याम कि ग्याम खाएर फेरि काममा लाग्न पर्ने हुन्छ। सो यहाँ चाहिँ सेमी के के छ हौ, आलु दामी छ हौ। ल गाइज, खाएँ म चाहिँ। गाइज गरेर यो अचार हो। सो गाइज, माम पनि खाइयो। यहाँ न, यहाँ न, धरो कोरो भाइ। कराको इच्छा यार। यो के रे, कहिलेसम्म रोप्छन् हौ यो कोरो चाहिँ? भदौसम्म होइन हुन्छ होला, भदौसम्म पनि। सो अहिले चाहिँ यति रोपिसक्यो हामीले चाहिँ, यत्रो ठुलो पाता सर पारेर ऊ त्यो तल पाताहरू नि रोपिसकियो भयो। धेरै दिन त आइयो होइन, त्यही 3-4 दिन भयो होइन आएको चाहिँ। सो अब चाहिँ यो ट्याक्क पारेर झार गर्दै हुनुहुन्छ यहाँ बुवाले। सो अब चाहिँ खनेर फेरि रोप्नु पर्ने हुन्छ। अब के गर्नु त, गाह्रो छ। पानी आउला चाहिँ गरिरहेको छ अब। त्यस्तै हो, त्यस्तै हो, त्यस्तै हो। उता कतै पहिरो गएर हो नि त अहिले त। ओहो, सेफ रहनु होला भन्न चाहन्छु यो बर्खाको समयमा चाहिँ। म चाहिँ सो जता पाए त्यतै जङ्गल जङ्गल नहिँड्नु होला मेरा दाइ दिदीहरू, प्लिज। पानी आउँदा घरमै बसिदिनु होला भन्न चाहन्छु। धन्यवाद गरेँ अझै। सो अब चाहिँ जता पाए झारसार गरेर अब उ त्यो डाँठो काटेकोसम्म वाम वाम खनेर त्यतिसम्म ट्याक्कै रोप्न साथ घर जाने समय हुन्छ हाम्रो। त्यसपछि हामी खनिसकेपछि, रोपिसकेपछि फेरि मकैको बारीसँग घरतिर लाग्न पर्ने हुन्छ। कहाँ सुख छ र हो, जाँदा पनि सन्तले आनन्दले होइन, ट्याक्क एक्लो शरीर ट्याक्क लग्न पाए पो हुन्छ।
बोकेर मकै लग्नुपर्छ यार, गाह्रो छ। आधी घन्टाको बाटो हिँड्नुपर्छ अझै, थोरै नै हिम्मै हो र। सो अब चाहिँ खन्छौँ हामी, हेर्दै गर्नुहोस्। पानी आयो गाइस।
मोबाइल
लौ। सो अहिले चाहिँ हाम्रो हेर्नु त आमामा, उहीँ परसम्म सिद्धायो आज चार आमा छोराछोरीले च्यात्त पारेर। सो अब चाहिँ घरतिर जानुपर्ने हुन्छ। 6 बजिसक्यो यार, ठ्याक्क राति राति हिँड्ने गरान्छ क्या आज। सकेर जाऊँ भनेर यार खतरा तरिकाले चाहिँ रोप्यो आज। सो अब यो मकै हेर्नु त, यो मकै अब सब बोकेर लाएर बोकेर लगेर जानुपर्ने हुन्छ। अब गाह्रो छ नि, लाइफ गाह्रो छ नि। सो अब चाहिँ यिनीहरू यो मकैहरू च्याक्क लगाएर ढोमीमा हालेर, कुन हो मेरो ढोमी? हँ?
सबभन्दा ठुलो गरा।
गरा नि त ठुलो बाहुबली सम्झिस् र।
यता कहाँ राख्ने होला नि पन्जाले?
म चाहिँ अब यसमा हालेर लगेर जान्छु। कौन छ हौ ठुलो? हँ?
उयो टोयोटा।
नयाँ?
टो।
ठिक छ, अब यसमा त आमजुमा हालेर अब जानुपर्ने हुन्छ। हात खुट्टा पनि धोइएको छैन यार, रात पर्न लागिसक्यो, अनि त्यही भएर अब चाहिँ घरतिर चल्दै हाल्नुपर्ने हुन्छ।
ए, 6 बजिसक्यो।
हो र? मलाई थाहा छ त।
म राम्रो हो।
के खानु छोरा नि र?
राम्रो राम्रो है, राम्रो राम्रो है, ठुल्ठुलो ठुल्ठुलो।
ठिक ठुल्ठुलो हाल्यो।
राम्रो राम्रो हालेको छ।
छोरा लग्नु नि रात।
कान्छी, ओए। छोरा कहाँ रहेछ?
ऊ त्यही।
हाल आफूले भारी बनाउने।
ल कान्छी, तैँले यसमा हाल्छ भारी। ल, ल, ल।
मैले यसमा हालेको।
ल, म लोग्छु त्यसलाई।
अब्रा, मेरो मोबाइल। अब यो मेरो मोबाइल।
पर्काएर हाल त, पर्काएर हाल त, यस्तै हो, यस्तै। यस्तै पर्काएर हाल है। त्यो त पुरै म त त्यसो त काट्छु, भयो।
छोरा हाल म।
छोरा नि।
छोरा नि त।
नाकान्छीलाई गाह्रो राख त। राखिहाल्छ त्यो ताप्ला। सिधैको छ त्यो नाम्लो लामो गरा। अल्तल लगाइदियो।
भगवान।
नाम्लो अल्तल लगाइदियो भने। नाम्लो अल्तल गराइदियो भन्छु म त। कहाँ नाम्लो अप्ठ्यारो भएको छ त्यसलाई, गाँसे साला।
औ, हो नि?
उठ्न नाइन उठि बना।
के म त
अहिले होइन। छाड्दे त अलिअलि, सलक्क माथि ल। ल। सल्ल माथि लिएको त।
भयो, भयो।
भएको छैन, अब टेकाएर यसो गराउनु पर्छ। के गर्ने पनि भयो।
ल गाइजहरू, म चाहिँ लागेँ। बाबुहरू आउटै गर्नुहुन्छ। ओहो, क्यामेरा के भयो यस्तो? सो गाइज, अब चाहिँ घरतिर लाग्दिएको म त एक भारी मकैसँग। ओहो, त्यो बाटो सम्झिँदाखेरि त जङ्गलै जङ्गल जान पाउने छ। है, त्यो बाटो सम्झिँदाखेरि त डरै लाग्ने छ नै। ओहो रे मै हो। यस्तो कुलै कुलो जानुपर्छ है। हत्तेरिका। तेनेक, तेनेक। तेनेक, तेनेक। म पनि मम्मीहरूसँग आउँथेँ होला कि, तर फेरि मेरो त्यहाँ माथि काम छ कि, हो, त्यही गर्दाखेरि छिटो जान पऱ्यो कि म। उजेलैमा घर पुग्ने हो कि। आमा, जङ्गलको बाटो।
हल्का जङ्गल छ यहाँ चाहिँ। त्यो तल चाहिँ खोला छ, सिधै खसी खोलातिर हो। माथिबाट यस्तो छ है हालत। अहिले चाहिँ रात परिसकेको छ। अब चाहिँ टोटल्ली रात परिसक्यो भनौँ है। त्यो अहिले चाहिँ म खतरनाक ठाउँमा आइसकेँ, नजिकै आइसकेँ घरको। सो अब चाहिँ भिडियो यतैतिर इन्ड गर्न आइरहेको छु। सो अब चाहिँ म भिडियो यतैतिर इन्ड गर्छु। Thanks for watching my video. जो जसले अन्तिमसम्म भिडियो हेर्नुभयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद। Bye bye guys.